नेपाल धितोपत्र बोर्डले आज एकैपटक चाहिँ दुईवटा कम्पनीहरूलाई आइपिओ निष्कासन गर्ने अनुमति प्रदान गरेको छ। दुईवटा कम्पनीहरू कुन कुन सेक्टरका रहेका छन् र यी दुईवटा कम्पनीले कति किता बराबरको आइपिओ निष्कासन गर्न लागिरहेका छन्, यसै गरी गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ चाहिँ कहिले बाँडफाँड हुन्छ जस्ता विषयवस्तुमा चाहिँ आजको यस भिडियोमा विस्तृतमा चर्चा गर्नेछु। यदि तपाईँले यी दुईवटा कम्पनीहरूको आइपिओको बारेमा जान्न चाहनुहुन्छ र गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ कहिले बाँडफाँड हुन्छ भनेर जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। तपाईँ युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सेयर मार्केट सम्बन्धी विभिन्न किसिमका लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियो सुरु गरौँ। नेपाल धितोपत्र बोर्डले आज एकैपटक चाहिँ दुईवटा कम्पनीहरूलाई आइपिओ निष्कासन गर्ने अनुमति प्रदान गरेको छ। पहिलो कम्पनी रहेको छ माइक्रो इन्सुरेन्स सेक्टरको सिस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले सर्वसाधारणका लागि चाहिँ आइपिओ निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्डबाट चाहिँ अनुमति प्राप्त गरेको छ। माइक्रो इन्सुरेन्स सेक्टरको यो कम्पनीले 22,50,000 किता बराबरको आइपिओ चाहिँ आम सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्डबाट चाहिँ अनुमति पाइसकेको छ। र यो कम्पनीको आइपिओ निष्कासन गर्नको लागि आइपिओको इस्यु म्यानेजरको रूपमा चाहिँ एनएमबीएससी क्यापिटल्स लिमिटेड रहेको छ। साथीहरू, यो कम्पनीको आइपिओ हात पार्नेले कति जति नाफा कमाउन सक्नुहुन्छ, यो कस्तो किसिमको कम्पनी हो, यसको फन्डामेन्टल्स, त्यसै गरी चाहिँ विभिन्न किसिमको एनालाइसिस सम्बन्धीको भिडियो आगामी दिनहरूमा लिएर उपस्थित हुनेछु। ती भिडियोहरू पनि निरन्तर हेर्दै गर्नुहोला। युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सनुहोस्। अर्को दोस्रो कम्पनी रहेको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको ओम मेगासी फार्मास्युटिकल्स लिमिटेड। फार्मास्युटिकल्स लिमिटेडले पनि आम सर्वसाधारणका लागि चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरिसकेको छ। यो कम्पनीले 18 लाख किता बराबरको आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट चाहिँ अनुमति प्राप्त गरेको हो। र कम्पनीको आइपिओ निष्कासन गर्नको लागि आइपिओको इस्यु म्यानेजरको रूपमा भने प्रभु क्यापिटल्स लिमिटेड रहेको छ। र कम्पनीले कम्पनीको कुल पुँजीको 30% हुन आउने 18 लाख किता बराबरको आइपिओ चाहिँ आम सर्वसाधारणका लागि निष्कासन गर्न लागिरहेको हो। यसै गरी सिस्ट माइक्रो इन्सुरेन्स कम्पनीले पनि 22,50,000 किता बराबरको आइपिओ चाहिँ आम सर्वसाधारणका लागि कुल पुँजीको 30% हुन आउने निष्कासन गर्न लागिरहेको। र यो दुई कम्पनीको आइपिओ चाहिँ पहिलो चरणमा वैदेशिक रोजगार कोटामा चाहिँ 10% छुट्याएर कम्पनीले निष्कासन गर्ने कुल साधारण सेयरको 10%ले हुन आउने सेयर चाहिँ वैदेशिक रोजगार कोटामा पहिलो चरणमा निष्कासन गर्नेछन्। र वैदेशिक रोजगार कोटामा कहिले निष्कासन हुन्छ, यसै गरी दोस्रो चरणको साधारण कोटामा चाहिँ कहिले निष्कासन हुन्छ जस्ता विषयवस्तु सम्बन्धीको भिडियो आगामी दिनहरूमा म तपाईँहरूलाई यही युट्युब च्यानलमा अपडेट दिनेछु। सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। यसै गरी गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ चाहिँ आगामी हप्ताको आइतबार अर्थात् माघको 6 गतेका दिन 9 बजे चाहिँ यो कम्पनीले आइपिओ बाँडफाँडको तयारी गरिरहेको छ। गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्सको आइपिओको इस्यु म्यानेजरका रूपमा रहेको कुमारी क्यापिटल्स लिमिटेडले माघको 7 गते बिहान 9 बजे चाहिँ यो कम्पनीको आइपिओ बाँडफाँड गर्ने गरी तयारी गरिरहेको छ। यसै साता शुक्रबार आउने भनेर चाहिँ रिजल्ट प्रकाशन गर्ने तयारी गरिरहेको कुमारी क्यापिटल्स लिमिटेडको तयारी अझैसम्म नपुगेको कारणले गर्दाखेरि कुमारी क्यापिटल्स लिमिटेडले माघको 6 गते अर्थात् आइतबारका दिन चाहिँ 9 बजे यो कम्पनीको आइपिओ बाँडफाँड गर्नको लागि तयार गरिँदैछ। नेपाल धितोपत्रको आइपिओ पाइपलाइनमा धेरै कम्पनीहरू छन्, यसै गरी एफपिओ पाइपलाइनमा धेरै कम्पनीहरू छन् र धेरै कम्पनीहरूले बोनस, डिभिडेन्ट, यसै गरी चाहिँ राइट सेयर निष्कासन गरिरहेका छन्। यो युट्युब च्यानलमा तपाईँले राइट सेयरका विभिन्न अपडेटहरू, त्यसै गरी चाहिँ विभिन्न कम्पनीहरूको एफपिओ कहिले आउँछ, आइपिओ कहिले आउँछ र कुन कुन कम्पनीले चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ आइपिओ निष्कासनको अनुमति प्राप्त गरेका छन् र अनुमति प्राप्त गरिसकेपछि ती कम्पनीहरूले वैदेशिक रोजगार कोटामा कति किता बराबरको आइपिओ निष्कासन गर्न लागिरहेका हुन् र कम्पनीको आइपिओ कहिले बाँडफाँड हुन्छ, यसै गरी समग्र कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, कम्पनीको इपिएस, बुक भ्यालु र कम्पनीले चाहिँ आइपिओ बाँडफाँड पश्चात नेप्सेमा पहिलो कारोबार कतिमा गर्नेछ जस्ता विषयवस्तुहरू समेटेर म आगामी दिनहरूमा निरन्तर अपडेट दिनेछु। युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। भिडियोलाई एक लाइक गरी भिडियो धेरै साथीहरूमा चाहिँ सेयर गरेर पुर्याइदिनु होला। नेपाल धितोपत्र बोर्डको नयाँ अध्यक्ष आएसँगै चाहिँ आइपिओ निरन्तर आइरहेका छन्। सबैभन्दा धेरै चाहिँ आइपिओ भने माइक्रो इन्सुरेन्स सेक्टरबाट प्राप्त भएका छन्। अहिलेसम्म माइक्रो इन्सुरेन्स सेक्टरबाट 3वटा कम्पनीले चाहिँ आइपिओ निष्कासन अनुमति प्राप्त गरिसकेका छन् भने एउटा गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेर आइपिओमा आवेदन दिने समयावधि सकिसकेको छ र यही माघको 6 गते आइतबारका दिन चाहिँ यो कम्पनीले आइपिओ बाँडफाँड गर्ने तयारी गरिरहेको छ। र त्यसै गरी दोस्रो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगार कोटामा चाहिँ आइपिओ निष्कासन गरिसकेको छ र वैदेशमा रेमिटेन्स खाताबाट चाहिँ खाता सञ्चालन गर्ने अर्थात् डिमेट खाता बनाउनु हुनेहरूले यो कम्पनीको आइपिओ चाहिँ यही माघ महिनामा भर्न पाउनुहुनेछ। र यो कम्पनीको दोस्रो चरणमा अर्थात् सर्वसाधारणलाई कहिले आइपिओ आउनेछ जस्ता विषयवस्तुहरूका अपडेटहरू तपाईँले निरन्तर युट्युब च्यानलमा प्राप्त गर्नुहुनेछ। आजको भिडियोमा यति नै। नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गर्ने नयाँ दुई सेक्टरका कम्पनीहरू अर्थात् माइक्रो इन्सुरेन्स सेक्टरको सिस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नलाई नेपाल धितोपत्रबाट अनुमति पाइसकेको छ। यसै गरी दोस्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडले पनि सर्वसाधारणका लागि चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति नेपाल धितोपत्र बोर्डबाट पाइसकेको छ। तपाईँले यो भिडियो हेरेर चाहिँ आउँदै गरेका दुईवटा नयाँ कम्पनीहरूको आइपिओको बारेमा चाहिँ जानकारी प्राप्त गर्नुहोला। यस्तै सेयर मार्केट सम्बन्धी लेटेस्ट इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। यो भिडियोमा यति नै। Have a nice day. शुभ दिन। धन्यवाद।